हेलो कमल, क्या कर रहे हो? के भयो फेरि, पुरा हिन्दीमा बोल्दैछस् त यार? अब तो आदत लगाना ही पड़ेगा ना। अब त अति भयो यार, नेपालीमा बोल्न भनेको। चुप गर बे भोस। ल अब हिन्दीमा गाली, साँच्चै भन्न, किन हिन्दीमा बोलेको? ल अनि तँलाई थाहा छैन, उहाँ भारतले सबै हाम्रो देशको सिमाना मिचेर हाम्रो देशलाई तान्न आँटिसक्यो, अनि प्र्याक्टिस गर्दै गर्नु परेन त? सलोन, भन्। मेरो भित्रबाट अर्कै भावना आउन थाल्यो यार। ला हो र, रोक त्यसलाई, रोक रोक। ला फेरि त फेरि धेरै बेरसम्म रोकिदिनस् क्या, रोक त्यसलाई, रोक रोक। सलोन, सलोन, सलोन।
3, 2, 1, go!
ल सिद्धियो अब। तँलाई थाहा छ, अहिले यो देशमा जति पनि जे पनि हुँदैछ नि, त्यसमा इन्डियनको गल्ती छैन क्या। गल्ती भनेको सबै हामी नेपालीको छ क्या। अस्ति भर्खरै एउटा मान्छे देशबाट भ्रष्टाचारलाई हटाउनुपर्छ, देशबाट भ्रष्टाचारको निवारण गर्नुपर्छ भनेर उत्रेको मात्र थियो कि देशका 20-25 जना देशभक्तहरू तलवार र भाला लिएर त्यो एक्लो मान्छेलाई रोक्न र ठोक्न आइपुगे। ओहो, यो मान्छे त रोक्नुपर्छ, यो मान्छेले त हाम्रो सबै पोलिटिसियनहरूले खाएको घुस देखाउँदै उनीहरूलाई जेलमा कोच्दैछ। अरे मेरा देशभक्तहरू, अहिले तिमीहरू कहाँ छौ जब देशको सीमालाई नै तिमीहरूको खाँचो छ? देशको संविधान त भएन हौ, यसले त सबै हाम्रो देश बिगारो भनेर कालो पट्टी लगाएर हिँड्ने मान्छेहरू, अहिले तिमीहरू कहाँ छौ जब देशको सीमालाई नै तिमीहरूको खाँचो छ? देशमा प्रजातन्त्र ल्याउनको लागि कति मान्छेहरूले खुन बगाए, कति मान्छेहरू शहीद भएर बल्ल देशमा प्रजातन्त्र आयो। तर अहिलेका मान्छेहरू भन्छन् कि अह, यो प्रजातन्त्र त भएन हौ, पहिलेको राजतन्त्रै ठिक थियो। अरे देशलाई यति राम्ररी बुझ्नेहरू, देशको यति सेवा गर्नेहरू, देशले यति प्रेम गर्नेहरू, अहिले तिमीहरू कहाँ छौ जब देशको सीमालाई नै तिमीहरूको खाँचो छ? तँलाई थाहा छ, यो देश भनेको नि आँखा हो क्या, र जति पनि पोलिटिक्स पोलिटिसियनहरू छन् नि, यी सबै भनेको चस्मा हो क्या। यदि तैँले राम्रो भिजन पाइनस् भने त पक्कै चस्माको नम्बर बदल्छस्, न कि त पुरै आफ्नो आँखालाई नै बदल्न खोज्छस्। हो, त्यस्तै हो क्या। यदि हामीलाई देशमा चेन्ज चाहिएको छ, यदि हामीलाई देशमा डेभलपमेन्ट चाहिएको छ भने हामीले पहिला पोलिटिक्स र पोलिटिसियनहरूलाई चेन्ज गर्ने हो क्या, न कि पुरै देशलाई नै बदल्ने हो भनेर सोच्ने हो। यो जति पनि ह्युज ह्युज पोजिसन, जति पनि ठुल्ठुलो पदहरू छ नि, यो भनेको नि दिनभरि हस्पिटलमा बसेर स्लाइन चढाउनको लागि होइन क्या, 24 घन्टा देशको सेवाको लागि लाग्न हो। एउटा यस्तो मान्छे चाहिन्छ जसले आफ्नो देशको लागि खुन दिन सकोस्, न कि दिनभरि हस्पिटलमा बसेर स्लाइन चढाएर बसोस्। एउटा यस्तो मान्छे चाहिन्छ जसले देश बदल्न सकोस्, न कि हस्पिटलमा बसेर किडनी र लिभर बदलेर बसोस्। तँलाई थाहा छ, एउटा बुढो पोलिटिसियनले भनेको थियो क्या एकचोटि, मलाई एकचोटि सत्तामा आउन दिनुहोस्, म पुरै देश नै को नक्सा नै बदलिदिन्छु। सही भनेको थियो क्या त्यसले। जबदेखि सत्तामा आयो नि तबदेखि देशको नक्सै बदलिसक्यो क्या। हेलो, सलोन, सलोन, जय नेपाल, जय नेपाल, जय नेपाल।